करेला धेरै खायो भने नि खुन उयो हुन्छ अरे, कमी हुन्छ अरे भन्छ हो।
धेरै खानु हुँदैन हामीले।
हाम्रो बोजूको त हेमोग्लोबिन
के भन्नु टमाटर।
अघि नै उयो।
हो गाइस, आज मेरो भान्सामा यस्ता कुराहरू पाक्दैछन्।
अल भेजेस।
अनि गुड मर्निङ सबैजनालाई। इग्नोर my hair, त दामी छ है। सो गाइस, अब चाहिँ म यहाँ तिते करेला भुट्नु आँटेको छु। डेन्जरस भयो त। अनि त्यहाँबाट तिते करेला चाहिँ तपाईँहरूको प्रेसर हाई छ भने खानु होला, प्रेसर लो छ भने चाहिँ नखानु होला है। एकदम सुताको सुतै गर्छ नि। म त अस्ति दिनभरि सुतेको सुतेको थिएँ कि आँखै उग्रिँदैन। अनि चट्ट लाएर अब यो यसमा चाहिँ म रायोको साग हालेर, ए पहिला त यो पो हाल्नुपर्ने हुन्छ त गाइस, टमाटर हालेर एकछिन छोपिदिउँ, ल्याट्याक्कै भरेर पाक्छ नि त। आज चाहिँ एकदमै प्योर भेज, किनभने यहाँनिर आज एउटा भेज मान्छे आएको छ नि त। आज हाम्रो भेज मोमो खाने स्टेमिट पनि छ गाइस, चट्ट लाएर भेज मोमो चाहिँ सोल्टिनीकोमा गएर बनाइ खाने कुरा छ, किनकि सोल्टिनीकोमा बनायो भने उता बेच्नु पनि पर्ने हुन्छ नि त, हामी खानु पनि पाउँछ अनि बेच्ने पैसा पनि आउँछ।
टक्क लाएर
पशुपतिको दर्शन सिद्राको व्यापार भने चाहिँ।
केही बनाउँछु मैले माटोको भाँडाहरू चलाउँछु फेरि।
म नि माटोको भाँडा ल्याएर मासु पकाइ खानु भनेको
त्यही उयसमा नि हुन्छ हौ त्यो। त्यही के अरे सोल्टिनीको भाँडामा नि हुन्छ।
कति पकाउनु त
मजाले पकाउनु, टमाटर समाटर हाल्नु, टक्क निकालेर अनि टक्क त्यही भाँडामा। यस्तो गर्ने कि टेबलमा यहाँनिर चाहिँ
दबाएको।
होला सायद।
पुरानो भ्युवर्सहरूले मेरो भिडियो देख्दैन अरे हौ, के भएको? नयाँ त्यो टमाटर काकीहरूको टमाटर चाहिँ,
कस्तो राम्रो स्मेल आइरहेछ।
काकीहरूको टमाटर एकदम लङ लास्टिङ रहन्छ क्या राख्दा पनि। मेरो साथीले ल्याएर कस्तो सस्तो दिएको क्या, शान्तिलाई म सोल्टिनीले ल्याएको 5 धार्मिक। शान्तिलाई त उसिनेर खाएर सक्नु आँटिछ।
सुगर बढ्छ है भनिदिनु। हाम्रो बोजूलाई पनि साह्रै।
वाउ, ल भात पाक्यो केटी, भात खाउँ भात खाउँ भात खाउँ, किनभने भरे मोमो रुच्दैन क्या, अहिले नै भात छिटो खाइहाल्नुपर्छ क्या।
अब खानुपर्छ। गुवाम गुवाम।
This is our trick, भात मोमो धेरै खाने ट्रिक। सो गाइस, बाहिरको यस्तो छ होइन, यस्तो रमाइलो छ नि, चकाचक घाम लागेर आमा कस्तो दामी खुलेको क्या यहाँनिर आकाश, आकाशै खुलेर। Let us eat. City गयो होला नि कुकराको। My gosh, आकाशै बनेर घिउ खानु भनेको नि घिउ पनि चाहिने रहेछ। कसले?
यो आजकल नयाँ वर्ड आएको छ नि भेजिटेरियनदेखि नै अर्को भिगन भनेर क्या।
मलाई थाहा भएन है। भेगन अनि भेजी हो नि त्यो पनि,
भेजी नै हो, दुध दही नखाने क्या, दही मही नखाने,
दहीमा पनि नखाने,
दुधहरू नखाने।
डेन्जरस रहेछ। अचार गाइज, टिमुर लगाएको अचार, यस्तो यस्तो अचार खाएपछि हामी बिरामी हुँदैन क्या।
खै भेज नै जस्तो लाग्थ्यो, भेज त भेज नै पर्छ। अझ दुध दही मही पनि नखाने होइन। सो स्टार्ट गरेँ गाइज मैले चाहिँ आज चम्चीले खाने, किनकि हात धुनु अल्छी लाग्यो नि त। यो साग चाहिँ खतरा छ। यहाँ पनि प्लेनहरू नजिकै पो उठ्छ है।
त्यति धेरै उड्दैन तर।
पर जति।
यहाँ त यताबाट जानेहरू कि आउनेहरू मात्र आउँछन् त। उता त कता कतादेखि आउँछ, उडे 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 घरै थर्काउँछ हौ, भुइँचालो आएको जस्तो।
तिमीहरूको साइडबाट चाहिँ धेरै जस्तो लोकलहरू बस्छ। इमाडोलमा कम्ता प्लेन उठ्छ, खालि इन्टरनेसनल मात्रै। माथि छतमा बसेको छ भने त फोनमा बोल्नु पनि दिएन।
घरै थर्काउँछ हौ भुइँचालो आएको जस्तो। अचम्म लाग्छ यो प्लेन कसरी उडेको होला क्या, सायद यो के अरे टेक्निकल्ली हिसाबले गर्दाखेरि त। र भुइँ थर्काइरहेको छ तुरुरुरु।
मोटर चलेर उडेको।
साउन्डमै त्यति धेरै पावर त यस्तो पुरा सेक गर्ने भने।
भेज खाना खायो भने लाइट लाइट हुन्छ क्या फिल। मासु भात खायो भने बोधो हुन्छ ज्यान।
मासु नै मात्र खायो भने?
मासु नै मात्रै त खानु हुँदैन यार।
बाहिरकोहरूले नि मासु नै मात्र अमेरिकनहरू फोर्क र नाइफ समातेर मासु काट्दै।
उनीहरूको मासु चाहिन्छ चाहिन्छ खानामा। हामीले जस्तो तर धेरै धेरै खाँदैन क्या, आइटम टन्नै हुन्छ नि त।
What you want?
भात खाएर खाऊ तिमी।
के गर्नु हो यसो?
सो गाइज, हामीले यहाँ चिकन मोमो बनाइसक्यौँ चिकन मोमो पनि, अनि यहाँनिर पाक्दैछ, हेर्नु सक्नुहुन्छ चिकन मोमो। वाउ। सो गाइज, हामी यहाँ भाटभटेनी मोमो खाँदैछौँ। चियर्स गाइज, चियर्स। यिनीहरूलाई मोमो खाएर पनि पुगेन अरे।
एउटै छ है, यिनीहरू त मिक्स छ है।
यता आउन। बस्ने ठाउँ नै छैन त। यम्मी। बस बस। यहाँ दुईटा केटीहरूलाई आज चराउनु ल्याएको, हिन्जा पिछाहरूलाई, भुराहरूलाई। सबसे सजिलो हो नि त।
त्यसले त मान्छेले दुई दिन दिनै सिकेर लगाइसक्यो त। हौ, कस्तो रहेछ। ए, खाना। अम्मामामा, अनि छेउभित्र नछिन जान्छ त।
तिमी खाऊ।
हो र?
खाऊ न। भएन त।
ए, बाहिर।
यसरी खा।
रहेछ यहाँ पनि।
के छ अरे?
क्युएफएक्स सिनेमा।
कहाँ छ क्युएफएक्स चाहिँ?
देखाइरहेको छ। क्युएफएक्स।
तर यहाँ त छैन होला हौ सिनेमा हल।
हलहरू हुन्छ क्या क्युएफ।